दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री र दर्शकवृन्द तपाईँले अगाडिको विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोडिँदै हुनुहुन्छ भनेर। सुरुवाती दिनदेखि नै बेवारिसे लास व्यवस्थापनमा काम गर्दै आउनुभएकी र समाजसेवी पछिल्लो समय समाजसेवामा पनि निकै सक्रिय हुनुहुन्छ पवित्रा लामा हुनुहुन्छ, आरजे पनि हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी विभिन्न विषयमा भलाकुसारी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म पवित्रा लामा दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँ।
नमस्ते बहिनी र सम्पूर्ण हेरेर बस्नुभएको दर्शकहरू नमस्ते।
हजुर, के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आज?
आजभोलि त्यस्तै अब हिजोका दिनदेखि गर्दै आएको काम, सामाजिक कामहरू होइन, त्यसमा नै व्यस्त र अलिकति दुखी पनि छौँ हामी, किनकि हाम्रो अभिभावक बेवारिसीहरूको पिता विनयजङ बस्नेत त्यतिखेर उपचार केन्द्रमा अस्वस्थताका कारण उपचारमा हुनुहुन्छ।
हजुर हजुर
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैजना गरिरहेका छौँ। त्यही हो, एउटा अभिभावकविहीन भएका छौँ केही समय भए पनि त्यो फिल हुँदो रहेछ।
हजुर
सँगै भएको मान्छे कहिलेकाहीँ टाढा हुँदाखेरि चाहिँ त्यस्तो महसुस चाहिँ हुँदो रहेछ।
हजुर। ओके, तपाईँले भनिहाल्नुभयो अभिभावक अहिले बिरामी हुनुहुन्छ भनेर अलिकति दुःखी छौँ पनि भनिहाल्नुभयो। तपाईँ लगायत हामी सम्पूर्ण नेपालीहरू पनि यति बेला दुःखी छौँ, किनभने बेवारिसे लासको पिता अभिभावक होइन विनयजङ बस्नेत चाहिँ यति बेला रिह्याब सेन्टरमा हुनुहुन्छ, उहाँको उपचारको क्रममा पनि हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो रहेको छ, भेट्नु भएको छ कि छैन अथवा के छ?
छैन भेट भएको, आज सातौँ दिन भयो होला, 7 दिन भयो होला होइन, आजसम्म नि भेट हुन पाएको छैन, किनकि स्वास्थ्यमा सुधार हुँदैछ। फेरि आफ्नो मान्छे देख्यो भने अलिकति अब त्यो धेरै मानसिक रूपमा टर्चर भएको कारणले पनि अब त्यो अलिकति शान्त ठाउँ, केही कुराहरू कतैबाट पनि के नआउने ठाउँमा राखेका छौँ कि उहाँलाई। त्यही कारणले पनि अब आफ्नो मान्छे नदेखियोस् केही समय भन्ने कुरा आइसके पश्चात चाहिँ हामीले भेट्न चाहिँ पाएको छैनौँ। तर दिनदिनै गएर बुझ्ने, फोन मार्फत बुझ्ने, त्यहाँका दाईहरूसँग बुझ्ने चाहिँ गरिरहेका छौँ। अहिले चाहिँ स्वास्थ्य अवस्थामा एकदम सुधार हुँदैछ अरे, शारीरिक रूपमा पनि अलिकति बलियो हुँदै आउनु भएको छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर
खानेकुराहरू पनि लगिदिँदैछौँ। हिजो पनि उहाँलाई जुवानोको झोलहरू एकदम धेरै मनपर्छ क्या, अनि त्यही भएर त्यो बनाएर लगेको थियौँ, त्यो पनि दिएँ, अनि अरू खानेकुराहरू पनि लगिदिएको।
हजुर। ओके, जस्तो कि बजारमा चाहिँ के कुरा आइरहेको छ भने चाहिँ विनयजङ बस्नेत चाहिँ डिप्रेसनमै गएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ। यो विषयमा चाहिँ तपाईँले कतिको बुझ्नु भएको छ?
छैन, त्यो त होइन, डिप्रेसनमा गएको त भन्न मिल्दैन, किनकि यस्तो हुन्छ, मान्छे भइसकेपछि हरेक कुराहरू आउँछ होइन, हामीलाई पनि आउँछ। र विनयजङ बस्नेतको बानी के छ भने हरेक समय हरेक दिन नै चुनौती मोल्ने बानी छ क्या। उहाँको जीवनमा यस्ता समस्याहरू, यस्ता चुनौतीहरू आइरहन्छ। यो देशमा के गरौँ, समाजमा के गरौँ भन्ने मान्छेलाई त आउने हो नि यस्ता कुराहरू होइन। र त्यस्ता कुराहरूलाई हिजोको दिनमा विनयजङ बस्नेतले सामान्य रूपमा लिएर आफ्नो आत्मविश्वासलाई अझ दरिलो, अझ बलियो बनाएर अगाडि बढ्ने व्यक्ति हो। तर आज अचानक हुन्छ नि, कहिलेकाहीँ सबै चिजले एकैपटक थिचिसकेपछि मान्छे थ्याच्चै बसाए जस्तो हुन्छ क्या। त्यो अवस्थामा चाहिँ आफ्ना मान्छेहरूले साथ दिएन भने चाहिँ अलिकति गाह्रो अवस्थामा पनि पुग्न सक्छ होइन। त्यो डिप्रेसनमा गएको होइन, एकैपटक दुःखहरू आइपऱ्यो, एकैपटक पीडाहरू आइपऱ्यो, एकैपटक समस्याहरू पार्यो होइन। मान्छेको जिन्दगी हो, एकजनाले गर्नुपर्छ। त्यही कारणले पनि त्यो अवस्थामा भइसके पश्चात चाहिँ अलिकति मानसिक रूपमा पनि टर्चर हुन्छ नि त, हरेक ठाउँबाट यसले यस्तो भनिरहेछ, योले यस्तो कुरा आइरहेछ, यो कुरा आइरहेछ भनेपछि त्यही कारणले पनि उहाँ चाहिँ त्यो अवस्थामा पुग्नु भएको।
अब चाहिँ कति दिनपछि चाहिँ उहाँ हामी माझ चाहिँ आउन सक्नुहुनेछ, केही छ त्यो बारे चाहिँ केही इन्फर्मेसन पाउनु भएको छ कि अथवा 1 महिना 2 महिना 1 हप्ता कति दिन लाग्छ भन्नुभएको छ त?
उहाँहरूले त अब महिनौ लाग्छ भन्ने कुरा गर्नुभएको छ, तर पनि अब विनयजङ बस्नेतलाई चाहिँ यो अवस्थामा चाहिँ उहाँलाई चाहिँ के चाहिएको भने चाहिँ एउटा माया कि अनि एउटा शान्त ठाउँ चाहिएको हो होइन। त्यही भएर त्यो पुरै बिग्रिसक्या, पुरै गइसक्या त होइन नि त। त्यही कारणले पनि उहाँलाई चाहिँ 10-15 दिन राख्यो भने पनि ठिक हुन्छ भन्ने कुराहरू आएको छ। अब सकेसम्म एक हप्तापछि चाहिँ उहाँ निस्किनुहुन्छ, फेरि पनि निस्केर अझ बलियो आत्मविश्वासका साथ उहाँ अगाडि बढ्नुहुनेछ हामीले आशा राखेका छौँ। धेरैजनाले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ। हिजो 3-4 जना आमाहरू यता बालाजुबाट पनि पशुपति आउनु भएको रहेछ, मलाई फोन गर्नुभएको थियो। हामी एकादशी हिजो कि अस्तिको दिन थियो एकादशी होइन, त्यो बेला चाहिँ हामी विनयजङ बस्नेतको भाइको छोराको शीघ्र स्वास्थ्य लाभको कामना गर्नको लागि भगवान्सँग प्रार्थना गर्न पशुपति आएको छौँ भनेर भन्नुभएको थियो कि एकदमै खुसी लागेको छ। उहाँको धेरै शुभचिन्तकहरूले उहाँलाई माया गर्नुहुन्छ र यसरी नै भगवान्सँग प्रार्थना गरिरहेका छौँ सबैजना, विशेष गरी आमाहरू क्या, जसले चाहिँ एकदमै माया गर्नुहुन्छ कि विनय दाईलाई, किनकि विनय दाईको त्यो भित्री मन जसले बुझ्छ नि उसैले मात्र उसलाई बुझ्न सक्छ। मान्छे हरेक व्यक्तिले यहाँ आफ्नो नजरबाट हेरिरहेको हुन्छ कि, र विनयजङ बस्नेतलाई त विनयजङ बस्नेतकै आँखाबाट हेर्नु पऱ्यो नि त होइन। मैले मेरो आँखाबाट हेरेर त मैले उहाँलाई चिन्न सक्दिनँ नि त। मान्छे हामी एउटा सोचिरहेको हुन्छ तर त्यो नहुन पनि सक्छ नि त।
र विनयजङ बस्नेत कस्तो हो भनेर त हामीले सोचेको जस्तो पनि नहुन सक्छ होइन, कहिलेकाहीँ अरू पनि हुनसक्छ, के हुनसक्छ। त्यही भएर सबैजनाले आफ्नो नजरबाट हेरिरहेको कारणले चाहिँ कतिपयको नजरमा गलत पनि हुनसक्छ क्या, तर उहाँको नजरबाट हेर्नु पऱ्यो नि त। जसले चाहिँ उहाँलाई उहाँको नजरबाट हेर्नु भएको छ, सबैजनाले उहाँलाई माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। देश विदेशबाट धेरैजना शुभचिन्तकहरू चिन्ता व्यक्त गरिराख्नु भएको छ। त्यही कारणले पनि सबैजनालाई भन्न चाहन्छु उहाँको स्वास्थ्य अवस्थामा पनि सुधार आइरहेको छ पनि भन्न चाहन्छु।
हजुर, ओके। जस्तो कि तपाईँलाई पनि थाहा होला, किनभने तपाईँले नि पछिल्लो लामो समयदेखि विनयजङ बस्नेतलाई चाहिँ विनयजङ बस्नेतसँग सहकार्य गर्दै आउनु भएको छ र उहाँको बारेमा तपाईँलाई धेरै पनि थाहा छ। र पछिल्लो समय चाहिँ बजारमा चाहिँ हल्ला आइरहेको छ, पूजा विश्वकर्मासँग विनयजङ बस्नेतको चाहिँ नाम जोडेर पनि आइरहेको छ र उहाँहरूको विवाहको हल्ला पनि आएको छ, मिति पनि तोकिसकेको पनि छ, उहाँहरूले तोकिसक्नु भएको छ होइन, यो महिनामा चाहिँ यति गते चाहिँ विवाह हुन्छ अरे भनेर पनि आइरहेको छ सामाजिक सञ्जालमा। के छ यो विषयमा चाहिँ कतिको अपडेट हुनुहुन्छ तपाईँ?
अब यो विषयमा त यो त अब उहाँहरूको यो पर्सनल कुरा पनि हो होइन, व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा हामीले आफ्नो अभिव्यक्ति राख्नु पनि उचित नहोला होइन, तर पनि मैले एउटा आमाको रूपमा लिएको छु विनयजङ बस्नेतलाई, मेरो अभिभावक हो। विगत 6 वर्षदेखि व्यवहारिक लास व्यवस्थापनमा हामी दुईजनाले नै सङ्घर्ष गर्दै यो संस्थालाई आज यहाँसम्म ल्याएको पनि हो होइन। र विनयजङ बस्नेत यस्तो मान्छे हो कि कसैको दुःख देख्नै नसक्ने मान्छे। मलाई कहिलेकाहीँ उहाँलाई देख्दाखेरि नै अचम्म लाग्थ्यो, म यो मान्छे कस्तो खाले मन होला, यो मान्छे केले बनायो होला यो मान्छेको मन भने जस्तो लाग्थ्यो कि। त्यस्तो व्यक्ति हो कि मलाई के कुराको लोभ लालच भन्ने कुरा नै छैन क्या, त्यस्तो मान्छे। अब अहिले अब विवाहको कुरा होइन, हुन त अब भाउजू पनि हुनुहुन्छ र अब उहाँले पनि सोचिराख्नु भयो होला उहाँहरूको के कुरा छ होइन। तर पछिल्लो समय चाहिँ विवाह गर्छु भन्ने केटीहरू त धेरै आउँछन् नि होइन। अब तपाईँ हाम्रो अब हरेकको जीवनमा पनि माया गर्छु बिहे गर्छु भनेर आउनेहरू त लाखौँ हुन्छन् होइन। तर जीवन काट्ने भनेको एकजना हुन्छ, विवाह भन्ने कुरा क्षणिक पनि हुँदैन होइन। यो त लङ लास्टिङसम्म टिक्नुपर्ने हो होइन। सम्बन्ध जोड्नु मात्र ठुलो कुरा होइन, त्यसलाई टिकाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। विवाहको कुरा अब हिजोको दिनमा के के भयो, अब निस्किसकेपछि अब उहाँले सबै कुराहरू भन्नुहुन्छ जस्तो लाग्छ। तर खै अब के हो, तर फेरि म चाहिँ के भन्न चाहन्छु भने यहाँ हरेकको हिजोको विगत होला होइन, मेरो पनि आफ्नो नराम्रो विगत होला, कसैको त्यो अरूको नराम्रो विगत होला।
विवाह हुनु चाहिँ ठिक? हजुर,
तर एउटा कोही व्यक्तिको मैले केही नराम्रो काम गर्छु भने मेरो रिलेसनमा भएका मान्छेहरूको नाम जोड्नु स्वाभाविक कुरा हो होइन। तर एकजनाले गल्ती गरे हुन्छ, तर रिलेसनमा जोडिने मान्छे त्यसले त गल्ती गरे हुँदैन नि त। यदि पूजाजीले गल्ती गर्यो भने त विनयजङ बस्नेतको गल्ती त त्यहाँ देखिँदैन नि त होइन। त्यही भएर चाहिँ उहाँको विभिन्न कुराहरू बाहिर आए पनि चाहिँ विनयजङ बस्नेतलाई चाहिँ नराम्रो नसोचिदिनु होला। विनयजङ बस्नेत चाहिँ गलत हो भनेर गल्ती एउटाले गर्ने अनि अर्कोलाई दोष गर्ने भन्ने त हुँदैन नि त होइन। त्यसैले त्यो चाहिँ नगरिदिनु होला, विनयजङ बस्नेतको नाम चाहिँ कतै पनि नजोडिदिनु होला पनि भन्न चाहन्छु म चाहिँ सबैजनालाई। अब विवाह भनेको त कुरा मात्रै हो नि त, कुरा मात्रै भएको हो नि त। विवाह चाहिँ फिक्स भएर चाहिँ विवाह गरेर बेहुला बेहुली जस्तो भएर श्रीमान श्रीमती भएर भित्रिएको त होइन। त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु।
के लाग्छ तपाईँलाई चाहिँ ठिक हो कि होइन त? अब उहाँ त धेरै लामो समयदेखि सामाजिक काममा चाहिँ एकदमै सक्रिय हुनुहुन्छ विनयजङ बस्नेत, र पछि आएर पूजा विश्वकर्मा पनि तपाईँहरूकै टिमसँग पनि आबद्ध हुनुहुन्छ, जोडिराख्नु भएको छ। पूजा विश्वकर्मा स्वयंले पनि हामीलाई केही दिन अगाडि पनि बताउनु भएको थियो, हामी चाहिँ विवाह बन्धनमा बाँधिँदैछौँ, हाम्रो चाहिँ यो क्षणिक होइन, हाम्रो चाहिँ लङ लास्टिङ हो, यदि उहाँको पहिलो श्रीमती आउनुहुन्छ भने पनि हामी मिलेर बस्छौँसम्म पनि भन्नुभएको छ पूजा विश्वकर्माले। के लाग्छ तपाईँलाई यो विवाह चाहिँ ठिक हो कि होइन?
ए अँ, त्यस्तो पनि भन्नुभएको छ। ए पहिलाको श्रीमती आउनुभयो भने मिलेर पनि बस्नुहुन्छ भन्नुभयो।
मिलेर बस्छु भनेर भन्नुभएको छ। हजुर
ए यो कुरा त मैले पनि सुनेको थिइनँ, हामी सँगै बस्थ्यौँ होइन। अब त्यस्तो हो भने चाहिँ अब यस्तो हुन्छ क्या, अब पहिला भाउजू नै आउनुभयो त अझ राम्रो है, किनकि पहिलाको माया कति वर्ष सँगै बसेर छोरी त्यति ठुली भइसक्यो, अहिले अस्ट्रेलियामा पढ्दैछ बिन्दाको छोरी होइन सलिना।
हजुर,
अनि अब हामीले चाहिँ कसैसँग सम्बन्ध जोड्नुभन्दा पहिला उहाँको ब्याकग्राउन्ड सबै कुरा बुझ्नुपर्छ जस्तो लाग्छ क्या। अब यो के थाहा, अब फेरि पूजाजीले मिलेर बस्छु भन्दाखेरि पनि त भाउजू पनि त नमिल्न सक्छ नि त होइन। उहाँको सोच अनुसारको त भाउजूको आफ्नै सोच होला, आफ्नै विचार होला। अब यो कुरामा त अझै बसेर छलफल गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ, ठिक हो कि होइन? विनयजङ बस्नेतले चाहिँ पूजा विश्वकर्मासँग विवाह गर्दै हुनुहुन्छ, यो चाहिँ सामाजिक सञ्जालमा पनि आइसकेको छ, हामीले पनि अन्तर्वार्ता लिइसकेका छौँ होइन। तपाईँको आफ्नै विचारमा चाहिँ के लाग्छ, विवाह गर्नु ठिक हो कि होइन विनयजङ बस्नेतले अहिले?
अब विवाह गर्नु त ठिक हो, अब विनयजङ बस्नेत त एउटा जीवनसाथीको खाँचो पनि हो।
तर टिक्ने जीवनसाथी होस् भन्ने चाहने व्यक्ति हो म। विनयजङ बस्नेतको खुसी चाहने व्यक्ति हो एउटा होइन। उहाँको यस्तो शुभचिन्तक हो नि, म कहिले पनि उहाँको विरुद्धमा, किनकि मैले चिनेको व्यक्ति हो कि उहाँ त्यस्तो गलत मान्छे नै छैन कि। कोही व्यक्तिले गलत बनाएको हुनसक्छ होइन, त्यो गलत बनाउने व्यक्ति खराब हुन्छ, तर त्यो व्यक्ति त हुँदैन नि त, ऊ त सही सधैँ सही नै हुन्छ नि। सत्य त एक दिन तितो हुन्छ, सत्य त एक दिन आउँछ होइन। त्यही भएर विवाह गर्नु त राम्रो हो, अब ठिक हो, तर कोसँग गर्ने भने अब उहाँ जोसँग खुसी हुनुहुन्छ होइन त्यहीसँग विवाह गर्नुपर्छ भन्ने मेरो पनि धारणा, मेरो पनि विचार हो होइन। यदि पूजाजीसँगै म खुसी छु, फेरि पनि निस्केर पूजाजीसँगै म खुसी छु, अब विवाह नै गर्छु भन्ने सोच्नु भएको छ भने त अब उहाँको खुसीको अगाडि त हाम्रो केही पनि लाग्दैन नि त होइन। म फेरि अब उहाँ र दुईजनाको कुरा हो, म चाहिँ यो विषयमा केही पनि भन्न चाहन्न।
हजुर, ओके। जस्तो कि पूजा विश्वकर्मा तपाईँहरूसँग लामो समयदेखि आबद्ध पनि हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ? पूजा विश्वकर्मालाई चाहिँ अहिलेसम्म कसरी चिनिराख्नु भएको छ?
मैले चाहिँ कसरी चिन्छु भने म विनय दाईसँग हरेक भनौँ 6 वर्षदेखि सङ्गत गरिरहँदाखेरि पनि बिचमा धेरै प्रकारका मान्छेहरू जोडिए होइन। र मैले हिजोको दिनमा रेडियो कार्यक्रम गर्दै आउँदाखेरि पनि म भन्थेँ कि हरेकचोटि म महिला हिंसा विरुद्ध, महिलाहरू चाहिँ सशक्त हुनुपर्छ, महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर हरेक पटक आवाज उठाउने व्यक्ति म पनि हो होइन। महिला आफै सक्षम हुनुपर्छ, कसैसँग जोडिएर चाहिँ मेरो नाम आएर म भाइरल होस् अनि कसैले चाहिँ मलाई बनाइदियोस् भन्ने प्रकारको सोच कुनै पनि महिलामा नरहोस् भन्ने प्रकारका चेतना दिएर हिँडेको व्यक्ति हुँ म चाहिँ होइन। म चाहिँ कसैले मलाई यहाँ ल्याइदिएर तँ यो गर भनेर हिँड्ने होइन कि म आफू नै एक्लै हिँड्न सक्छु भन्ने सोच चाहिँ हरेक महिलामा हुनुपर्छ, अनि मात्र महिला हिंसा कम हुन्छ र महिलाहरू चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने प्रकारका सोच राख्ने व्यक्ति हो होइन। फेरि अब त्यस्तो महिलाहरू कतिपय नहुँदा पनि रहेछ क्या, पछिल्लो समय धेरै देखियो पनि होइन। कुनै चाहिँ अब मेरो नाम चाहिँ कसैले मलाई बनाइदिए हुन्थ्यो, कसैसँग नाम जोडेर म अलिकति परिचित हुन पाए हुन्थ्यो भन्ने प्रकारका व्यक्तिहरू मात्र देखिन्छ पछिल्लो समय चाहिँ। अब
कसरी चिन्नु भएको छ त तपाईँले चाहिँ पूजा विश्वकर्मालाई अहिलेसम्म?
मैले त अब पहिला चाहिँ अब मिडियाकर्मीको हिसाबले हामी पशुपतिमा लास जलाउँदै गर्दाखेरि पनि त्यहीँ देखिन्थ्यो, हाम्रो दाईहरू हुनुहुन्छ यहाँ होइन, तपाईँहरूसँगै देखिन्थ्यो, एउटा मिडियाकर्मीको हिसाबले चिनिन्थ्यो भने फेरि बिचमा उहाँ चाहिँ अब सामाजिक काममा पनि जोडिनु भयो अहिले पछिल्लो समय, त्यसरी नै चिन्छु।
हजुर, ओके। जस्तो कि पूजा विश्वकर्माले पनि पछिल्लो समय केही राम्रो काम पनि गर्नुभएको छ, उहाँले लास पनि जलाउनु भएको छ, तपाईँहरूसँगै सहकार्य गरेर काम पनि गर्दै हुनुहुन्छ। तर बजारमा एउटा के हल्ला पनि आएको छ भने उहाँहरूको विवाह त फिक्स नै भइसक्यो पक्कै पनि होइन, यहाँलाई पनि थाहा नै छ, तर यहाँसँग आन्तरिक कुरा अब उहाँहरूको आफ्नो कुरा हो भने तपाईँले थोरै निकाल्न पनि चाहनु भएन। तर हामीले पनि योभन्दा अगाडि इन्टरभ्यू लिएका थियौँ अर्चना बहिनीको, उहाँको चाहिँ पूजा विश्वकर्माले 20,000 आजभन्दा 2 वर्ष अगाडि पनि लिएर जानुभएको थियो, त्यो पैसा पनि आजसम्म उहाँले फिर्ता पनि दिनुभएको छैन। यो विषयमा चाहिँ तपाईँहरूको कहीँ कतै कुरा भएको छ कि छैन, अथवा उहाँले पैसा लिएर अब उहाँले त खाइसक्नु भएको छ, अहिले उहाँ सम्पर्कमा पनि हुनुहुन्न पूजा विश्वकर्मा हामीसँग पनि र अर्चना बहिनीसँग पनि हुनुहुन्न, तपाईँहरू दुईजनाको चाहिँ यो विषयमा कहीँ कतै कुरा भएको छ कि छैन? यसरी पैसा लिएको रहेछ लिन पर्ने भन्ने जस्ता कुरा तपाईँले गर्नुभएको छ कि छैन कि अथवा तपाईँलाई थाहै थिएन, के छ?
अब यो विषयमा त मलाई थाहा थिएन, पछि हाम्रो रङ्गिन टिभीमा भिडियो आइसकेपछि पनि मैले थाहा पाएँ। त्यो भिडियो हेर्ने बित्तिकै म अनामनगरमा थिएँ, हेर्ने बित्तिकै मैले रङ्गिन टिभीको पत्रकार दाई हुनुहुन्छ, मैले आफ्नै दाई मान्छु होइन, दाईलाई फोन गरेको थिएँ, दाई यो के हो यस्तो भनेर भनेको थिएँ मैले दाईलाई। अनि यस्तो यस्तो हो भनेर अब उहाँले पैसा लानु भएको रहेछ, पीडितको 2 वर्ष भइसक्यो दिनु भएन, सम्पर्कमा पनि आउनु भएन भन्ने प्रकारका कुरा गर्नुभयो। अनि मैले हुन्छ दाई हामी यो कुरामा मिलाउँला अब भनेर भनेको थिएँ। अनि अब दाइले राम्रै कुरा गर्नुभएको थियो, यदि पैसा लगेर दिनुभयो भने म भिडियो डिलिट गरिदिन्छु, किनकि दाइले पनि उहाँको पनि आफ्नो लाइफ होला भन्ने प्रकारको कुरा गर्नुभएको थियो। अनि मैले पछि पूजासँग अब जीसँग मैले कुरा पनि गरेँ, किनकि अब सँगै सहकार्य भइसकेपछि त हरेक सबैको नाम जोडिन्छ नि त, त्यो नाम जोडिनु भनेको त गलत हो होइन, अलिकति बाहिर नराम्रै म्यासेज जान्छ। अनि त्यही कारणले मैले भनेको थिएँ उहाँलाई पैसा के हो भनेर भन्दाखेरि हो अब म तिर्छु भनेर भन्नुभएको छ। म चाहिँ अब पूजाजीलाई के, पूजा बहिनीलाई के भन्छु भने अब एउटा लेना देना त जोसँग पनि हुन्छ, तर अरू व्यक्तिसँग लेना देना भएको भए हुन्थ्यो, तर एउटा पीडितसँग भयो नि त।
के भन्न चाहनुहुन्छ पूजालाई?
मैले पनि सहयोग गरेको बहिनी हो कि अर्चना बहिनी, पहिलो भिडियो हाम्रो परिवर्तन मिडियाबाट गएको होला। मैले परिवर्तन मिडिया फर्स्टचोटि किनेर पहिलोचोटि हिँड्दै गर्दाखेरि बसन्तपुरको सडकमा भेटेको बहिनी हो कि। मलाई पानी लिनु पानी लिनु भनेर आइरहेको थियो, अनि मैले पानी पनि किनेँ सबै, उहाँको आमालाई पनि बोलाएर विनयजङ बस्नेतले पनि सहयोग गर्नुभयो कि अर्चना बहिनीलाई। त्यसपछि त्यो भिडियो हेरेर बाहिरबाट रेखा दिदीले पनि सहयोग गर्नुभयो 30,000 रुपियाँ होइन, बहिनीलाई हामीले गएर दियौँ र त्यसपछि पनि आमासँग कुरा भइरहन्थ्यो। अब त्यसरी एउटा पीडित एउटा सानी नानी होइन, दुःख गरेर पानी जस्तै 20 दिनको 20-20 रुपियाँ जम्मा गरेर पढ्नुपर्छ हिँडेको एउटा नानीको चाहिँ अब पैसा त्यसरी खायो अरे भनेर सुन्दाखेरि त अलिकति दुःख त लाग्छ नि त। अब हामी पनि दुःख गुज्रेर आएको मान्छे, 5 रुपियाँ भने के हो, 2 रुपियाँ भने के हो भन्ने कुरा भोगेको मान्छे हो होइन। भनौँ सडकको जिन्दगी, एक्लो जिन्दगी, दुःखी जिन्दगी, अभावको जिन्दगी भोगेर आएको व्यक्ति हो क्या। त्यही भएर चाहिँ अब त्यस्तो गर्नु हुन्थेन, एउटा एक हिसाबले हेर्दाखेरि त गलत नै हो होइन। अब हाम्रै टिमको मान्छे होइन, यदि उहाँले गलत गर्नु भएको छ भने चाहिँ अब चाहिँ उहाँ चाहिँ अब मिडियाको साथीहरूसँग पनि सम्पर्कमा आएर चाहिँ बहिनीले चाहिँ त्यो बहिनीलाई चाहिँ पैसा फिर्ता गर्नुपर्छ भन्न चाहन्छु। म पनि मिडियाबाटै म पनि फोकस गर्छु। अब पूजालाई लिएर आएर चाहिँ अब यो झगडा गर्ने उ गर्ने भन्नुभन्दाखेरि पनि अब सामान्य हिसाबले नै ल्याएर पैसा दिएर मैले दिएँ भनेर भन्नुभयो भने अझ राम्रो, किनकि पूजालाई पनि त उसको पनि त अझै लाइफ बाँकी छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँ आएर चाहिँ राम्रैसँग सहकार्य गरेर पैसा दिए चाहिँ फिर्ता दिए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने सल्लाह सुझाव चाहिँ म उहाँलाई पनि दिन्छु। किनकि यस्तो कुराहरू बाहिर आउँदाखेरि चाहिँ धेरैलाई असर पर्छ क्या, हामीसँग जोडिएका मान्छेहरूसँग पनि होइन धेरै असर पर्छ। त्यही कारणले चाहिँ म उहाँलाई पनि भन्न चाहन्छु।
ओके, हामी चाहिँ अन्तर्वार्ता लिइसकेपछि कतिपय भिडियोको तल चाहिँ कमेन्ट पनि गर्नुहुन्छ दर्शकहरूले। हामी त्यो कमेन्ट पनि कतिपय कमेन्टहरू पढ्छौँ, कतिपय कमेन्टहरू पढ्दैनौँ, कतिपय कमेन्टहरू चाहिँ हेर्न लायकका हुँदैनन्, ती कमेन्टहरू चाहिँ हामी डिलिट पनि गर्दछौँ। तर हामीले जब पूजाजीको अन्तर्वार्ता लियौँ र पूजाजीसँग जोडिएर हामीले शर्मिला दिदीको पनि अन्तर्वार्ता लियौँ, त्यसको तल चाहिँ के कमेन्ट आएका छ भने अधिकांश कमेन्टहरूले चाहिँ जब पूजा विश्वकर्मा तपाईँहरूसँग जोडिनु भयो त्यसपछि तहस नहस भयो भन्ने जस्ता कुरा पनि आएको छ। र पूजाजीको जुन यो छ 20,000 खाएको धामधामै भन्छु होइन, 20,000 जब उहाँले खानुभयो बिचरा अर्चना नानीको त्यसरी दिनको 200-300 कमाएर आमालाई आफ्नो फ्यामिलीलाई पालिराख्नु भएको थियो। अर्चना बहिनीको पैसा खाइसकेपछि चाहिँ तपाईँहरूको संस्थाको पनि अलिकति बदनाम भएको हो कि अथवा विनयजङ बस्नेतसँग पनि पछिल्लो समय विवाहको कुरा पनि जोडिरहेको छ, यो हिसाबले पनि तपाईँहरूको संस्थाको पनि अहिले चाहिँ बेइज्जत भयो भन्ने जस्ता कुरा पनि आइरहेका छन् कमेन्टमा, दर्शकहरूले पनि गर्नुभएको छ। के जस्तो लाग्छ तपाईँलाई यो चाहिँ, अथवा पूजाले गर्दाखेरि चाहिँ संस्थाको बदनामै भयो कि विनयजङ बस्नेतको जुन नाम थियो त्यो नाम पनि गयो कि, अथवा के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
यस्तो हुन्छ, मैले अघि नै पनि भने, एकजनाले हामीसँग रिलेटिभ एकजनाले गल्ती गर्यो भने त्यो सबैजनाको गल्ती हुँदैन। मैले अघि नै पनि भने विनयजङ बस्नेत र पवित्र लामाको नाम चाहिँ नजोडिदिनु होला भनेर पनि होइन। सबैजनाको मन एउटै हुँदैन नि त, उहाँले गर्यो भने हामीले त गरेको हुँदैन नि त। किनकि त्यो बहिनीलाई मैले पनि सहयोग गरेर म धेरै पटक रोएको थिएँ क्या त्यो अन्तर्वार्ता। अहिले पनि परिवर्तन मिडियामा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ र सहयोग गरेको भिडियो पनि छ त्यहाँ। 30,000 रुपियाँ उहाँकै बसन्तपुरकै सडकमा गएर यो दिदीले पठाउनु भएको जन्मदिनको अवसरमा भनेर उहाँकै मान्छे आएर सहयोग गर्नुभएको थियो क्या। विनय सरले पनि त्यो बेला विनयजङ बस्नेतसँग पैसा पनि थिएन क्या, 500-1000 रुपियाँ थियो है। त्यही 1000 रुपियाँ 2000 रुपियाँ पनि त्यो नानीलाई दिएर फर्किनु भएको थियो क्या दाइले। अनि हामी चारैजना रोयौँ कि, किनकि त्यस्तो एउटा आमा त्यति बिरामी छ होइन, एउटा खुच्चीले सडकमा पानी बेचेर त्यसरी पुऱ्याइरहेछ भनेर त्यो सुन्दाखेरि पनि कति धेरै दुःख लाग्यो कि। बिन्दाई पनि धेरै पटक रुनुभयो, म पनि दुःख भोगेर आएको मान्छे भनेर। त्यही हो, अब दुःखी पीडितहरूको चाहिँ नगरिदिए हुन्थ्यो भन्ने हो कि। तर त्यो विषयमा हामीले आफैले सहयोग गरेको मान्छे हो नि त, विनयजङ बस्नेतले आफैले सहयोग गरेको, हाम्रो मिडियाबाट आफैले सहयोग गरेको मान्छे हो, हामीले त गलत गरेको होइन नि त। कोही एकजना थर्ड पर्सनले गलत गर्यो भन्दैमा हामी पनि गलत हुँदैन। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु, उहाँसँग नाम जोडियो ठिक छ होइन, तर गल्ती गर्नुभएको एकजनाले अनि आरोप चाहिँ अर्कोलाई लाग्ने भन्ने हुँदैन। त्यही भएर हाम्रो नाम चाहिँ नजोडिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई, किनकि हामी कसैको दुःख देख्न नचाहने मान्छे हो र हामी आफै दुःख भोगेर आएको मान्छेले अरूलाई दुःख दिन सक्दैन क्या कहिले पनि। त्यही भएर कहिलेकाहीँ यस्तो नामहरू जोडिँदाखेरि चाहिँ आफूले यति दुःख गरेर आएको छौँ भन्दा चाहिँ अलिक कस्तो अप्ठ्यारो लाग्ने क्या, दुःख लाग्दो रहेछ क्या। म त्यो भिडियो हेरेर, त्यो बहिनीलाई हेरेर म फेरि पनि परिवर्तन मिडियाको भिडियो चाहिँ हेरेँ क्या मैले, अनि त्यो बेला कस्तो दुःख लाग्यो कि। अनि त्यही भएर हामीले कति दुःख गरेर आएको यहाँसम्म होइन, कसै कसैले चाहिँ आरोप लाउँदाखेरि, कसै कसैले नराम्रो भन्दाखेरि चाहिँ दुःख लाग्दो रहेछ कि। विनयजङ बस्नेत धेरै दुःखी मान्छे हो क्या, म उसकै अवस्था हेर्दाखेरि पनि एकदम दुःख लाग्छ कि। कसैले दुःख नदिने मान्छे हो क्या त्यो मान्छे, तर त्यो मान्छेले अरूले नै प्रयोग गर्छन् क्या, अरूहरूले नै प्रयोग गर्छन्, सिद्धाउँछन् होइन। तर वास्तवमा विनयजङ बस्नेत गलत, मेरो मनले भन्छ 100मा 1% पनि गलत छैन क्या। होला उसको आफ्नो पर्सनल लाइफ, उसलाई पनि त रमाइलो गर्न मन लाग्ला, उसलाई पनि त कोहीसँग हिँड्न मन लाग्ला होइन। बिचरा सानै उमेरमा 12-13 वर्षको उमेरमा आमाको मायाबाट वञ्चित भएको व्यक्ति, आमा बित्नुभयो, त्यस लगत्तै बाउ बित्नुभयो, दाजुभाइ भाइ एकजना उहाँ आफ्नो लाइफ सेटल गरेर बसिरहेको छ, दुईजना बहिनीहरू पनि आफ्नो लाइफ सेटल गरेर बसिरहेछ भने बिचरा त्यो विनयजङ बस्नेतको त कोही पनि छैन नि।
आज सबै चिज त्यागेर, जिन्दगी नै त्यागेर तिनै व्यवहारिक लास र तिनै व्यवहारिक मान्छेहरूको लागि गर्छु भनेर हिँडेको व्यक्ति होइन त। त्यो व्यक्तिलाई कसैले पनि प्रयोग नगरिदिनुहोस् भन्छु कि, त्यस्तो व्यक्तिलाई कसैले पनि घृणा नगरिदिनुहोस् भन्छु कि। माया गर्नुहोस्, मायाको खाँचो हो त्यो व्यक्तिले। यो अवस्थामा टिका टिप्पणी गरेर आरोप प्रत्यारोप लगाउने बेला होइन। विनयजङ बस्नेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोस् भन्छु कि म सबैजनालाई।
ओके, जस्तो कि पूजाजीले गर्दाखेरि चाहिँ तपाईँहरूको संस्थाको पनि अलिकति बदनाम भयो भनेर पनि हामीलाई धेरै दर्शकबिनहरूले पनि कल गर्नुहुन्छ। अब हामीले अभियन्ताहरूलाई कसरी विश्वास गर्ने, यसरी नै पैसा खाँदो रहेछन्, बेवारिसे लास चलाउँछु भन्दै आएका पैसाहरू पनि यसरी खाएका होलान् भन्ने कुराहरू पनि हामीलाई धेरैले गर्नुहुन्छ। जब अर्चना बहिनीको कुरा जोडियो 20,000 खाएको त्यति दुःखी पीडितको, र आजभन्दा 2 वर्ष अगाडिको कुराले गर्दाखेरि पनि दर्शकबिनहरू एकदमै भावुक पनि हुनुहुन्छ यो कुरामा। अब हामीले कसलाई विश्वास गर्ने, अब हामी कसको विश्वासमा रहने, अब अभियन्ताहरू पनि विश्वासै भएन पनि भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ? मैले तपाईँलाई अघि पनि भनेको थिएँ, तपाईँहरूको संस्थाको पनि अलिकति बदनाम भयो कि भन्ने जस्तो पनि लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ यो पूजाजीको यो केसले गर्दाखेरि चाहिँ?
अब त्यो त हेर्ने दर्शकले त भन्नु भइहाल्छ होइन। मलाई पनि धेरै फोनहरू आएको थियो, मेसेजहरू आएको थियो, के हो यो, कस्तो हो यो, यस्तो कुराहरूले भोलि गलत मेसेज जान्छ। किनकि सामाजिक समाजसेवीहरूको भरमै सडकका मान्छेहरू बाँचिरहेका छन् क्या, राज्यले गरेका छैन, देशले गरेका छैन होइन, सत्तामा बसेका व्यक्तिहरूले गरेका छैन। यिनै बिचरा समाजसेवीहरूको भरमा त सडकका मान्छेहरू बाँचिरहेका छन्। तर तिनै समाजसेवीहरूले ती सडकका मान्छेहरूको नाममा चाहिँ गलत क्रियाकलाप गर्छ, त्यो पैसाहरू चाहिँ हिनामिना गर्छ भने त त्यो सडकका मान्छेहरू त अझ अल्पत्र हुन्छ नि त। अब सामाजिक अभियन्ताहरूलाई विश्वासै गर्दैनन् भने ती बिचरा सडकका मान्छेहरूले के खान्छन्, के गर्छन् के? समाजसेवा त यहाँ थोरै मान्छेले मात्र गर्छन् नि, आफू बेचेर भए पनि, आफू आफ्नो हरेक रहरहरू त्यागेर भए पनि। समाजसेवा भनेको त फोहोरहरूसँग खेल्नुपर्छ, फोहोरी मान्छेहरूसँग हिँड्नुपर्छ, आफू पनि ऊ हुनुपर्छ होइन, त्यस्तो हुनुपर्छ। तर मान्छेहरू कतिपय व्यक्तिहरू पनि छन् जो फोहोर मन पराउँदैनन्, जो राम्रा लाएर हिँड्छन्, जो महलमा बस्छन् होइन, त्योभन्दा पनि पर रहेर चाहिँ समाजसेवा गर्नुपर्छ क्या। तर अहिले पछिल्लो समय समाजसेवीहरूलाई विश्वासै गर्ने एउटा बाटो नै कसैले पनि राखेनन् क्या। यो अलिकति बदनाम हुने हिसाबले पनि म चाहिँ अब के भन्छु भने अब म पनि उहाँसँग जोडिएको कारणले चाहिँ होइन, र उहाँले जोडिएको कारणले, हाम्रो संस्थासँग जोडिएको कारणले पनि चाहिँ म के भन्छु भने सबै सम्पूर्ण दर्शकलाई पैसा दिनको लागि अब बहिनीलाई, किनकि एउटा पीडित छ नि त, अरू व्यक्तिको भयो भने अब लेनादेना हुन्थ्यो होइन, तर एउटा पीडित बहिनीको, एउटा पुच्चीको त्यो सम्पर्कमा चाहिँ रहिरहनुपर्छ बहिनी भनेर भन्न चाहन्छु। र म पनि पहल गर्छु, किनकि यो प्रश्नहरू त आइहाल्छ। म बाटोमा हिँड्दाखेरि पनि कतिजना मिडिया मैले भेटेको थिएँ होइन, तपाईँले यसको जवाब दिनुपर्छ, यो गर्नुपर्छ, उस्तो गर्नु। अब जोडिसकेपछि नबोलाउ भन्दाखेरि पनि बोल्नै पर्ने बाध्यता र अवस्था सिर्जना हुन्छ क्या, किनकि यो बाहिर आइसके पश्चात त्यही भएर मात्र बोलेको हो। यो कुनै म चाहिँ कसैलाई नराम्रो होस्, कसैलाई बदनाम होस् भन्ने प्रकारले मैले बोलिरहेको छैन होइन, मैले बोल्नै पर्ने अवस्था सिर्जना भएको कारणले मात्रै मैले बोलिरहेको छु। त्यही भएर म बहिनीलाई पैसा दिनको लागि चाहिँ पहल गर्छु। फेरि पनि मिडियाहरूको अगाडि चाहिँ उहाँले चाहिँ मैले गल्ती गरेको हो, बहिनीको एउटा पीडितको मैले दिनुपर्छ भनेर दिनुभयो भने चाहिँ, किनकि त्यो बेलाको अवस्था पनि भनिदिनु पऱ्यो, कतै ऊ पनि समस्यामा परेको होला, म पनि समस्यामा थिएँ, त्यही भएर मैले उहाँको लगाएको थिएँ भनेर भनिदिनु भयो भने अझ राम्रो हुन्छ नि त होइन। एकपल्ट गल्ती गरेपछि त्यो गल्तीलाई आफूले स्वीकारेर हो भनेर चाहिँ फेरि माफी माग्यो भने दर्शकले पनि त्यो माफी त दिन्छ नि त। त्यही भएर म त्यही भन्छु पूजा बहिनीलाई पनि।
ओके, अन्तिममा छौँ। अन्तिममा मलाई एउटा क्वेसन फेरि गर्न मन लागिहाल्यो। पछिल्लो समय चाहिँ जब 100 महिलाको सूचीमा सपना बहिनीको नाम बढ्यो, त्यसपछि चाहिँ विनयजङ बस्नेत र सपना बहिनीलाई चाहिँ हामीले एकै ठाउँमा कहिले पनि देख्नै पाएनौँ। हामीले धेरै पहल पनि गरेका थियौँ एकै ठाउँमा इन्टरभ्यू लिने। त्यसपछि चाहिँ के कुराहरू आयो भने दुईजनाको सम्बन्ध चाहिँ अब बिग्रियो, बाबुछोरीको जुन सम्बन्ध थियो, जुन पवित्र सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ अब रहेनन् भनेर पनि दर्शकले त्यसरी पनि बुझ्नुभयो। त्यसपछि सपना बहिनी पनि आफ्नै काममा व्यस्त रहनुभयो, विनयजङ बस्नेत पनि आफ्नै काममा व्यस्त रहनुभयो, दुईजनाको सहकार्य नै हुन पाएन। के छ उहाँहरूको सम्बन्ध चाहिँ वास्तवमै बिग्रिएकै हो कि अथवा यो हल्ला मात्रै हो कि के हो, के जस्तो लाग्छ तपाईँलाई? कतिको बुझ्नु भएको छ विषयमा चाहिँ?
बिग्रेको छैन होला जस्तो लाग्छ। सँगै हुन नपाएको चाहिँ अब समय परिस्थितिको कारणले हो।
उसले पनि बाउ भनिरहेछ, बाउले पनि छोरी भनिरहेछ, छोरो भनिरहेछ भने त त्यो सम्बन्ध बिग्रियो भनेर भन्न मिल्दैन। अनि अब बाहिर त्यो हल्ला मात्रै हो, हल्लाको पछाडि कोही पनि लाग्नु हुँदैन। अब दाइ ऊ पनि अस्वस्थ छ, ऊ स्वस्थ भएपछि दाइ पनि निस्किनु भएपछि सँगै देख्न पायो भने अझ राम्रो, सबैजना दाइ खुसी हुन्थ्यो नि त। किनकि हिजोको दिनमा विनयजङ बस्नेतले डोर्याउँदै हात समाउँदै मेरो छोरो हो मेरो छोरी हो भनेर लास जलाउने ठाउँमा लास जला छोरी भनेर उ गरेर त्यो हिम्मत दिएको, त्यो साहस दिएको त विनयजङ बस्नेतले हो नि त सपना रोका मगर बहिनीलाई होइन, मेरो त बहिनी नै हो। अनि त्यही भएर यो खुसीको माहौल पनि दुईजना बसेर सँगै बसेर साटेको भए अझ सम्पूर्ण दर्शक खुसी हुन्थ्यो होला, हामी सबैजना खुसी हुन्थ्यो होला भन्ने हो। र सँगै भयो भने अझ राम्रो, सँगै देखिनुपर्छ। हिजोको दिनमा छोरी भनेर चिनाउँदै डोराउँदै विनयजङ बस्नेतले लानु भएको थियो भने अब सपना बहिनीले पनि मेरो बाउ हो, मलाई यहाँसम्म पुर्याउने बाउ हो भनेर अझ लानुभयो भने अझ प्लस पोइन्ट हुन्थ्यो क्या, अझ राम्रो हुन्थ्यो सबैजनाको लागि चाहिँ भन्न चाहन्छु म। अब त्यो छुटेको चाहिँ होइन, अब निस्किसकेपछि दुईजनाकै मुखबाट सत्य आउला।
ओके, अन्तिममा पनि छौँ र म आफ्नो व्यक्तिगत तर्फबाट पनि विनयजङ बस्नेत दाईलाई के भन्न चाहन्छु भने तपाईँको शीघ्र स्वास्थ्य लाभको एकदमै कामना गर्न चाहन्छौँ। छिटो निको भएर आउनु होला दाई, हामी छौँ तपाईँको सपोर्टमा। हामी फेरि सँगै बसेर दुईजना बसेर चिया खाँदै गफ गर्ने अवसर पनि छिट्टै मिलोस् भन्न चाहन्छौँ। अन्तिममा छौँ दिदी, के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने सम्पूर्ण दर्शकलाई यतिखेर विनयजङ बस्नेतको स्वास्थ्य अवस्था एकदम भनौँ न कमजोर अवस्थामै त्यहाँ पुग्या हो, सुधार हुँदैछ। तपाईँ सबैजनाले स्वास्थ्य लाभको कामना गरिदिनु होला। फेरि पनि विनयजङ बस्नेतले यहाँ छेउमा राखेर बहिनीले भने जस्तै अन्तर्वार्ता लियोस्। एकदमै याद गरिरहेछौँ कि बेलुका घर जाँदाखेरि पनि घरै जान मन लाग्दैन कि, एउटा बाबुआमा आफ्नो साथमा भएन भने कस्तो अर्कै हुन्छ नि त, गाह्रो हुँदो रहेछ कि। कहिले पनि हामी यसरी छुट्टिएको थिएन, छुट्टिएको भए पनि अरूसँग नै भएको भए पनि ढुक्क हुन्थ्यो कि। अब म चाहिँ 6 वर्षदेखि नजिकबाट चिनेको भएर पनि धेरै माया लाग्छ र उहाँको कामलाई पनि सम्मान गरेर सपोर्ट गर्छु कि। अनि त्यही भएर एकदमै धेरै मिस गरिरहेको छु, सबैजनाले मिस गरिरहनु भएको छ। फेरि पनि विनयजङ बस्नेतलाई कुनै व्यक्तिले जिन्दगीमा लड्दा लड्दै हिँड्दा हिँड्दै कहिलेकाहीँ लडिन्छ होइन, चिप्लेर लडिन्छ, कहिलेकाहीँ पीडाको भारीले थिचिन्छ र पनि उठ्नुपर्छ। त्यो उठ्नको लागि चाहिँ यो टाइममा विनयजङ बस्नेतलाई तपाईँहरूको ठुलो हौसला चाहिन्छ क्या, तपाईँहरूको ठुलो साथ चाहिन्छ। त्यही भएर फेरि पनि उठाउनको लागि तपाईँहरूको पनि ठुलो योगदान हुनेछ। तपाईँ हामी सबैजना मिलेर फेरि पनि विनयजङ बस्नेतलाई पहिलाको विनयजङ बस्नेत, त्यो आत्मविश्वासी विनयजङ बस्नेत फेरि पनि जन्माओस् भन्न चाहन्छु म सबैजना सम्पूर्ण दर्शकलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, समय र जानकारीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
पछाडिको।